अजयजी अवसरवादी हुँदैन थियो, अझै परिचालित हुँदैन थियो होइन, र अझै फटा हुँदैन थियो। यदि हर्क सम्पाङको कुरा अहिले मैले गर्न छोडेँ भनेपछि अझै फटा पनि भयो, अझै परिचालित पनि भयो, अझै विदेशीको पैसा खाने पनि भयो होइन त। यही हो तपाईँहरूको दिमागमा होइन। त्यस कारणले कुन चाहिँ कहाँ हो, कसलाई बोकेर हिँड्नुपर्ने, मैले कसलाई बोकेर हिँड्नुपर्ने त्यो प्रश्न गरिदिनु होला है। र कुनै दिन हर्क सम्पाङको मैले कहिले पनि विरोध गरेको छैन। उहाँले जुन पार्टी खोल्नु भएको छ त्यो पार्टी एकदम शुभ रहोस्, राम्रो होस्, देशकै लागि बनेको पार्टी हो, देशको लागि हितमा काम गरोस् भनेर शुभकामना दिने मान्छे म हुँ। र अर्को कुरा, तपाईँ जस्तो मान्छेले जुन किसिमको अहिले चाहिँ हामीलाई यो भनिराखेको छ नि, तपाईँको नेतालाई तपाईँले कहाँ पुर्याउँदै हुनुहुन्छ, हेक्का रहोस् होइन। र तपाईँहरू साँच्चीकै हर्क सम्पाङको समर्थक नै हुनुहुन्छ भने चाहिँ हर्क सम्पाङको पार्टीलाई कहाँनिर पुर्याउनु पर्ने हो, कसरी लानुपर्ने हो, त्यतातिर तपाईँ व्यस्त रहनुहोस्। यो अजय श्रेष्ठको पछि लागेर तपाईँको हर्क सम्पाङको पार्टी राम्रो हुँदैन होला भन्ने मलाई लाग्छ। त्यस कारणले आफ्नो घर हेर्नुहोस्, अर्काको घर नहेर्नुहोस्, आफूलाई हेर्नुहोस्, अर्कालाई हेरेर नहेर्नुहोस् क्या, अर्कालाई हेर्दा हेर्दा आफू सिद्धिएला। त्यस कारण हामीले विरोध गर्नुपर्ने काहीँ अवस्था पनि छैन। तपाईँले यति कुरा गरेको भरमा चाहिँ साइबर ब्युरोमा म मुद्दा हाल्दैछु तपाईँलाई। त्यो मुद्दाको लागि चाहिँ तपाईँ तयार हुनुहोला र मलाई तपाईँले के गरिदिनु पर्यो भने अजय श्रेष्ठ फडा त्यो प्रुभ गरिदिनु पर्यो। विदेशी पैसाको कहाँबाट मैले चलखेल गरिरहेको छु त्यो पनि प्रुभ, कुन चाहिँ एनजिओबाट मैले कार्ड लिएको छु त्यो पनि मलाई प्रमाणसहित लिनु पर्यो। मेरो झुन्ड को को रहेछ त्यो झुन्डलाई सबै राखेर तपाईँले प्रमाण प्रुफ पुष्ट गरिसकेपछि त्यहाँ म पुष्टि भयो भने म जेल जाउँला, होइन अफगाको तारमा मान्छेको चरित्र हत्या हुने गरी भ्युवर्स र फलोवर्स तपाईँले बनाउनु गर्नु भएको रहेछ भने तपाईँले कानुनी राज्यमा बसेर तपाईँले त्यो सजाय तपाईँले भोग्नु।
चाहिँ रबि दाई चाहिँ यो संसारकै सबैभन्दा बेकार मान्छे कसका लागि भन्दा यो पुराना तीन दलका लागि र यो ठगेर चोरेर ढाँटेर यो चाहिँ झोले भएर हिँड्ने झोलेहरूको लागि चाहिँ यो देशको नेपाल देशको चाहिँ सबैभन्दा खत्तम मान्छे रबि नै हो र 35 वर्षसम्म रबिले नै देश बिगारेको हो भन्ने कुरा भाष्यहरू पुरा क्रिएट गर्छन् कि हैन। तिमीहरूलाई अलिकति पनि लाज शरम छैन र पापको पनि डर छैन। जस्तो अस्ति आलमलाई चाहिँ राष्ट्रिय के अरे त्यो आम माफी दियो नि, देशले त आम माफी दियो तर माथि भगवानले त दिएन नि हैन, भगवानले त फेरि लयो नि हैन। हो त्यही हो, पाप जब धुरीबाट कराउँछ नि तब तिमीहरूले जतिसुकै ढाकछोप गरे पनि तिमीहरूको पापको भण्डाफोर हुन्छ। त्यसरी नै यो अस्ति आलम मरे जस्तै हो के, बुझ्यौ नि? तिमीहरूको पापको भण्डाफोर जेनजीको आन्दोलनमा भइसकेको थियो, त्यही पनि तिमीहरू बरबराउन छोडेका छैनौ। अझै पनि लाग्छ तिमीहरू हामी नै आउँछौँ, हामीले नै जित्छौँ भनेर हैन। अझै पनि लाग्छ तिमीहरूलाई भने तिमीहरू लागि परेर जुन जुन मान्छेले यिनीहरूलाई भोट हाल्छन् हैन, तिमीहरूलाई पनि भोलि गएर त्यस्तै हुन् तिमीहरूका छोराछोरी। हुन त तिमीहरूले पैसा कुम्लाउँछौ होला, छोराछोरीलाई विदेश पठाइने काम गर्न पर्दैन होला नि, पढेर पैसाले यतैबाट पेल्छौ होला, उनीहरूले पढ्छन् होला, राम्रो जिन्दगी जिउँछन् होला हैन। त्यसपछिका नाति नातिका जिन्दगी त विदेशमै भइगयो, तिमीहरू त मरेर गइगयो हैन। मोज गरेर खाने के हो त, अग्नि त त्यही आँची नै होला हैन, अरू के गर्ने त त्यो पैसाले हैन। त्यही नै छ जिन्दगीमा, कि त लुट्न पाएसम्म लुट्ने हो, लुट्न जुन दिन पाउँदैन त्यो दिन भाग्ने हो भन्ने छ दिमागमा। अनि कसरी देश परिवर्तन हुन्छ त? अनि तोसीमाजीलाई पनि भन्न चाहन्छु, तोसीमाजी तपाईँ पार्टीभित्र बसेर can can कुन कुन can can कुन कुन गरी नराख्नुहोस् के, तपाईँलाई मन पर्दैन जानुहोस्। तपाईँको कुरा राख्नुभयो पार्टीभित्र राख्नुभयो, तपाईँले पार्टीभित्र राखेको कुरा किन बाहिर निकालेको? पार्टीभित्र सबैको सहमत हुनु पर्यो नि त। तपाईँले राखेको कुरा तपाईँको घमण्डले हुन्छ? पार्टीको नियम होला, पार्टीको चाहिँ कानुन होला, कसरी पारित गर्ने भनेर तपाईँले राख्नुभयो, सबैले छलफल गर्यो होला, छलफल गरेपछि हुँदैन भन्ने भयो होला, हुँदैन भनेपछि यो 4 महिना बाँकी छ, 4 महिनामा तपाईँ चुनाव लड्न जाने हो कि जनतालाई चाहिँ आफ्नो चाहिँ भिजन देखाउने हो कि त? अनि तपाईँ चाहिँ अहिले चाहिँ यो चेन्ज गरौँ त्यो चेन्ज गरौँ भन्नतिर लाग्ने हो। तपाईँलाई भोट दिएका मान्छेले नै अब हामीले यसलाई भोट दिँदैनौँ, स्वतन्त्रबाट यसलाई होइन अर्कोलाई उठा भन्न थालिसकेछन् तपाईँको यस्तो पारा देखेर। किनकि रबि दाईको मायाले गर्दा सबैले भोट देखान्छ कि देश बन्छ भनेर, तपाईँलाई हेरेर भोट दिएका होइन। अझै पनि दिमागमा आउँदैन, यति भनिरहेछ यति भनिरहेछ, रिफर्मेसनहरू कि फिफर्मेसन भन्दै फेरि आज पनि फेसबुकभरि पोस्ट हाल्नु भएछ होइन। अनि भनिरहेछ त रासपाले जेनजीको मुद्दा सबै हामी लिन्छौँ, जेनजीसँग मिलेर जाम भनेर जेनजीलाई नि बोलाइरहेछ त। अब के गर्न पर्यो? तपाईँलाई लर सभापतिको यसरी टाउको राखिदिनु पर्यो? हँ, अलिकति बुद्धि पुऱ्याउनु न। यो बेला भनेको त तपाईँहरू नयाँ पुरानोसँग मात्रै होइन, नयाँसँग पनि लड्ने हो, आफ्नो भिजन जनताको सामु राख्ने हो। भोलि रबि दाईलाई यस्तो अन्याय भएछ, भोलि यसरी अन्यायमा नपरोस्, अब हामीले नयाँ कानुन बनाऊँ, अब पार्टीको कोटाबाट कोही पनि सरकारी जागिर खान नपरुन्, कसैलाई नि न्यायाधीश नबनाऊ, कसैलाई नि वकिल नबनाऊ, कसैलाई नि पुलिस नबनाऊ भनौँ। किनभने अस्ति पुलिसले आएर दिएको इन्टरभ्यू हेरियो नि त होइन, उहाँको विरुद्ध कसैले पनि जारी गरेका छैनन् केपी र उसको बारेमा।
बुझ्यो नि हैन? हो, कोटाबाट गएका मान्छेले त्यस्तै गर्छन्, आफ्नो मान्छेलाई बचाउने काम गर्छन्। हो, त्यसरी कोटाबाट कोही पनि नजाऊ, उनीहरू स्वतन्त्र रूपमा काम गर्न पाऊ, देशमा केही भ्रष्टाचार गरे उनीहरूलाई पुरै खुलेरै विरोध गरौँ, तिनीहरूलाई पार्टीबाट निकालौँ, त्यसलाई देशद्रोही करार गरौँ, त्यस्तो खालको भाषण दिनु पर्यो नि त हैन? तिमीहरूले त अनेक गरिसक्यौ के गर्न पनि, पार्टी कोही पार्टी बाहिरबाट खेल खेल्यो, कोहीले पार्टी बाहिर भित्रबाट खेल खेल्यो। यसरी पार्टी बाहिर भित्र गर्नको साटो त सट्ट बाहिर निस्क्यो हुन्छ त। तपाईँलाई कसैले आलोचना गर्दैन, दुई चारवटा शब्द भन्लान् मान्छेलाई कसैलाई चित्त नबुझ्दाखेरि। तर रविलाई दाग लगाएर जाने होइन, पार्टीमा चित्त बुझ्दैन, तपाईँको धारणा मिलेन, ओके गेट आउट, प्रब्लम नै छैन त। अरू आउँछ त्यो ठाउँमा मान्छे, स्वतन्त्रमा कति आउन चाहिरहेछ मान्छे, तपाईँ नआएर के भयो त, अर्को मान्छे आउँछ त्यहाँ। मान्छे के नेपालमा सक्षम मान्छेहरू छैनन् होला नि त। अब तपाईँलाई यति भन्दा पनि दिमागमा टिप्दैन भने त अब तपाईँलाई के गर्ने हो र हामीले?
नेपालमा यदि साँच्चै तपाईँ एकदमै पपुलर हुनुहुन्छ, जनताको मन मनमा बस्नुभएको छ, तपाईँ बाहिर राजनीतिमा निस्किँदा बित्तिकै तपाईँसँग लाखौँ अझ करोडौँ त मतदाताहरू अथवा जनताहरू तपाईँको पछाडि तपाईँलाई फलो गर्छन्, तपाईँलाई मन पराउँछन्, हैन, तपाईँले बोलेका कुरा पत्याउँछन् र म देशलाई कायापलट गर्न सक्छु भन्ने तपाईँमा त्यत्रो घमण्ड, त्यत्रो मनोभाव छ भने तपाईँले आफै पार्टी खोल्नुहोस् न यार, सिद्धाइदिनुहोस् न राष्ट्रिय स्वतन्त्र पार्टी, सिद्धाइदिनुहोस् न काङ्ग्रेस एमाले माओवादी। तपाईँ यस्तो पपुलर मान्छे हो, तपाईँ यस्तो लोकप्रिय मान्छे हो, जो पहिलाका हामीले त इतिहास पढेर थाहा हुने, जो पहिलाका बीपी कोइराला जस्ता हैन पपुलर मान्छे त्यस्तो हो तपाईँलाई लाग्छ भने सिद्धाइदिनुहोस् न अहिले भएका पार्टीहरू। आखिर देश बनाउने कुरा हो नि त, जसले बनाए पनि त हुन्छ नि देश। हामीले रबि लामिछानेले मात्रै बनाउनु पर्छ भन्ने त छैन नि त। रबि लामिछाने त्यो ठेकदार त होइन नि त नेपालका, रबि लामिछानेले नै बनाउनु पर्छ भनेर हामी त भन्दैनौँ। उनलाई मात्रै देश बनाउने चिन्ता त होइन। तपाईँहरूलाई त्यस्तो पपुलारिटी मसँग छ, जनता लाखौँ जनता तपाईँसँग मसँग छन् भन्ने तपाईँलाई त्यत्रो घमण्ड छ भने पार्टी खोल्नुहोस्, पार्टी दर्ता गर्नुहोस्, जानुहोस् चुनावमा, जनतासँग जानुहोस्, चुनाव जितेर आउनुहोस्, ठुलो दल बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, कार्यकारी चाहिने हो कि संसदीय चाहिने हो कि होइन, तपाईँकै इच्छा गर्नुहोस्, राजा ल्याउने हो कि प्रजा ल्याउने हो कि तपाईँ गर्नुहोस् न। तपाईँलाई त्यत्रो पपुलारिटी छ भन्ने लाग्छ भने, होइन भने के को चोरीफुरी? सुमना श्रेष्ठ जस्ता अवसरवादी मान्छेहरू गएर बाहिर गएर अनि रबि लामिछानेको विषयमा, रबि लामिछानेको विपक्षमा कुरा काटेर हुन्छ? कुलमान घिसिङ, राजेश हमाल, डाक्टर सुन्दुक रुइज जस्ता मान्छेहरू त रबि लामिछानेले पार्टी दर्ता गर्नुभन्दा अगाडि नै उहाँले भनिसक्नु भएको त अब चाहिँ यो पुराना राजनीतिक दलहरूले देश खाइसके, तपाईँहरू नेतृत्व सम्हालिदिनुहोस्, म तपाईँहरूका पछाडि बसेर तपाईँहरूलाई सहयोग गर्छु, राजनीतिक दल त दर्ता गर्नै पर्ने भयो, यिनीहरूले त देश त सके भनेर आजभन्दा 4 वर्ष 5 वर्ष पहिला रबि लामिछानेले सिफारिस गरिसक्नु भएको त अहिले सुमना श्रेष्ठ जस्ता बेकुफ मान्छेहरू बाहिर गएर चाहिँ नै रबि लामिछानेको विरुद्धमा कुप्रचार गरेर हुन्छ? तपाईँहरूलाई त्यस्तो पपुलारिटी छ, मसँग लाखौँ जनता मेरा पछाडि छन्, मसँग खतरा भिजन छ, होइन, जनतालाई चाहिँ नि अमेरिका नै बनाइदिने, सिङ्गापुरै बनाइदिने, त्यत्रो तपाईँसँग भिजन छ भने किन चाहियो त रबि लामिछाने, किन चाहियो त राष्ट्रिय स्वतन्त्र पार्टी? तपाईँहरूले खोल्नुहोस् न पार्टी, मैले पनि हालिदिन्छु। तपाईँसँग त्यत्रो जनमत छ, तपाईँसँग त्यत्रो भिजन छ भनेदेखि त म पनि तपाईँहरूलाई भोट हालिदिन्छु नि त। हामीलाई त देश बन्ने कुरा चाहिएको हो नि त, देश बनाउने मान्छे चाहिएको हो नि त।